काठमाडौँको जोरपाटीमा अवस्थित जया मल्टिपल क्याम्पसले गृह मन्त्रालयको संयोजकत्वमा अभिनयात्मक कविता वाचन तथा वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको छ। लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको साताव्यापी अभियान अन्तर्गत सोमबार क्याम्पस परिसरमा समृद्ध राष्ट्र निर्माणका लागि लागू औषध रहित स्वस्थ जीवन भन्ने नारा सहित कार्यक्रमको आयोजना गरिएको क्याम्पस प्रमुख भवानी प्रसाद पौडेलले बताउनुभयो।
युवाहरू नै लाग्नुपर्छ, युवाहरूका आवाज नै त्यो समाजमा त्यस्तो ठाउँमा चाहिँ पुग्नुपर्छ। त्यहाँ चाहिँ त्यो आवाजहरू गइसकेपछि मलाई लाग्छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। किनभने अहिले गलत किसिमले गलत पाटोमा जाने भनेको युवाहरू नै हो। जब युवाहरूकै बीच
कार्यक्रममा लागू औषध नियन्त्रण शाखाका उपसचिव झङ्कनाथ ढकालले लागू औषध देशको प्रमुख सामाजिक समस्या भएकाले त्यस विरुद्ध जनचेतना जगाउनु आवश्यक रहेको स्पष्ट पार्नुभयो।
पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा यसका विरुद्ध यस चाहिँ हामी सबै एकजुट भएर अगाडि बढेर नेपाललाई स्वस्थ, सभ्य, सदाचारी र अपराधमुक्त देश बनाउन।
कार्यक्रमले देशमा मौलाएको लागू औषध दुरुपयोगप्रति बढ्दो युवाहरूको संलग्नता घट्ने अपेक्षा गरिएको छ।